यति बेला नेपालको भर्चुअल पब्लिक स्फियर छिमेकी मुलुक भारतमा उच्च शिक्षा हासिल गर्न गएकी 20 वर्षीय नेपाली छात्रा प्रकृति लम्सालको रहस्यमयी मृत्यु प्रकरण र त्यसपश्चात उब्जिएको परिस्थितिबारे चर्चा परिचर्चाले भरिएको छ। हाल मिडियामा आएका समाचार अनि इन्टरनेटमा भाइरल भइरहेका भिडियोहरू हेर्दा हामी केसम्म भन्ने अवस्थामा छौँ भने यो घटना अत्यन्तै संवेदनशील अनि नेपाल र भारतको कूटनीतिक सम्बन्धमा समेत यसले प्रभाव पार्न सक्ने किसिमको छ। साथसाथै यो प्रकरण खास के हो, हालसम्म सार्वजनिक भएको सूचनाको विवरण के हो, यी सबै कुरा आम मानिसको लागि चासोको विषय पनि बनेको छ। त्यसैले यो भिडियोमा हामी हाम्रो टिमसँग सम्पर्कमा आएका भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत विद्यार्थीहरूसँग भएको कुराकानी र मिडियामा आएका विवरणका अनुसार प्रकृति लम्साल मृत्यु प्रकरणको बारेमा एक्सप्लेन गर्न गइरहेका छौँ। यसो भन्दै गर्दाखेरि हामी हाम्रो अडियन्सलाई चाहिँ के भन्न चाहन्छौँ भने हामी जस्टिस चाँडै डेलिभर होस् भन्ने पक्षमा उभियौँ, तर कन्क्लुजनमै पुगिहाल्ने हतार चाहिँ नगरौँ। यो भिडियोलाई हामीले घटनाको ब्याकग्राउन्ड, KIIT मा अध्ययनरत विद्यार्थीहरूको धारणा, होल इन्सिडेन्टमा कलेज प्रशासनको भूमिका र नेपाल सरकार अनि अन्य सरोकारवाला निकायहरूको इनिसियल रेस्पोन्स कस्तो रह्यो भन्ने चारवटा सब हेडिङमा डिभाइड गरेर एक्सप्लेन गर्नेछौँ। भारतको ओडिसा स्थित कलिङ्गा इन्स्टिट्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा बीटेक कम्प्युटर साइन्सको तेस्रो वर्षमा अध्ययनरत छात्रा प्रकृति लम्साल गत आइतबार 16 फेब्रुअरी दिउँसोको 5 बजेतिर युनिभर्सिटीकै गर्ल्स होस्टेलमा झुन्डिरहेको अवस्थामा फेला पर्छिन्। उनको रुमको ढोका नखुलेपछि होस्टेलका वार्डनले भेन्टिलेसनबाट कोठाभित्र हेर्छन् र उनी झुन्डिरहेको अवस्थामा देखिन्छन्। उनलाई तत्काल नियरेस्ट हस्पिटलमा पुर्याइन्छ, तर पुर्याउँदा पुर्याउँदै उनको मृत्यु हुन्छ। यसको डिटेल्स यो भिडियो अगाडि बढ्दै जाँदाखेरि डिस्कस हुने नै वाला छ, तर अहिलेलाई टु the point इन्सिडेन्टको ब्याकग्राउन्ड यति नै बुझौँ। अरूको देशको एक प्रतिष्ठित कहलिएको विश्वविद्यालयमा उच्च शिक्षा हासिल गर्न गएका हजारभन्दा बढी नेपाली विद्यार्थीहरू, तिनै नेपाली विद्यार्थीहरूमध्ये एकजनाको रहस्यमयी मृत्यु। आफ्नै साथी अनि आफ्नै देशको चेलीबेटीको यो रहस्यमयी मृत्युले नेपाली विद्यार्थीहरूले निष्पक्ष छानबिनको माग गर्दै विश्वविद्यालयमा प्रदर्शन गर्छन्। स्वाभाविक रूपले प्रदर्शनको कारण विश्वविद्यालयको माहौल अस्तव्यस्त हुन्छ। घटना अझै धेरै मान्छेहरूमाझ पुग्छ। यस्तो अवस्थामा विश्वविद्यालय प्रशासनले के गर्नुपर्ने थियो? प्रदर्शन गरिरहेका विद्यार्थीहरूलाई छानबिन प्रक्रिया निष्पक्ष रूपमा अगाडि बढ्छ र बढिरहेको छ भन्ने आश्वासन दिलाउन सक्नुपर्ने थियो। तर विश्वविद्यालय प्रशासनले के गर्यो? प्रदर्शनरत नेपाली विद्यार्थीहरूमाथि बल प्रयोग गर्यो, तत्काल विश्वविद्यालय छोडेर जान उर्दी जाहेर गर्यो। यतिमै मात्र सीमित नभएर विश्वविद्यालयकै प्रतिनिधिले तिमीहरूको देशको भन्दा बढी बजेट भएको संस्था हो भन्ने सम्मको स्तरहीन टिप्पणी गरेको भिडियो त सामाजिक सञ्जालभरि यत्रतत्र सर्वत्र नै छ।
40,000 बच्चों को वो आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के। तुम्हारे कंट्री का उतना बजेट होगा। नहीं नहीं, कोई बोला नहीं। सामान पैक करो, बोलो मत, सामान जल्दी पैक करो, नहीं तो पुलिस आके पैक करेगा।
कलेजको यो शेमफुल रेस्पोन्सको बारेमा अझ कुरा गर्न बाँकी नै छ र हामी गर्ने नै छौँ। तर यहाँनिर हामीले नेपाली विद्यार्थीहरू आक्रोशित हुँदै निष्पक्ष छानबिनको माग गर्दै प्रदर्शनमा किन उत्रिए त भन्ने कुरा बुझ्नै पर्ने हुन्छ। कुराको सुरुवात गरौँ KIIT मै अध्ययनरत एक नेपाली विद्यार्थी अनि प्रकृतिकै साथीसँग हाम्रो टिम मेम्बरले गरेको कुराकानीबाट। यो केसको सेन्सिटिभिटीलाई मध्यनजर गर्दै हामीले उहाँको पहिचान भने खुलाउने छैनौँ। यस्तो छ हाम्रो टिमसँग सम्पर्कमा आएका विद्यार्थीसँगको कुराकानीको भावानुवाद।
हामी कलेजको सुरुवातमा मिल्ने साथीको रूपमा थियौँ। फर्स्ट सेमेस्टरमा हुने बेलामा म, प्रकृति तथा अन्य नेपाली साथीहरूबीच धेरैजसो कुराकानी भइराख्थ्यो। सेकेन्ड सेमेस्टरसम्म पनि यो क्रम चलि नै रह्यो भन्नुपर्छ। सेकेन्ड सेमेस्टरमा भने उनको एक अद्विक श्रीवास्तव भन्ने केटासँग परिचय भयो। थर्ड सेमेस्टरमा आइपुग्दासम्म उनीहरू रिलेसनसिपमा थिए। प्रकृतिले स्वयंले यो कुरा म लगायत अन्य साथीहरूसँग सेयर गरेकी थिइन्। मैले अद्विकलाई त्यति राम्रोसँग चिनेको त थिइनँ, तर सामान्य रूपमा हेर्दा पनि उसको चालचलन व्यवहार मलाई ठिक नलागेकोले मैले रिलेसनको डिसिजनमा अलिक स्योर हुनु भन्ने सुझाव प्रकृतिलाई दिने गर्थे। अरू नेपाली साथीहरूले पनि प्रकृतिलाई यही सुझाव दिन्थे। यसै कारण अद्विकले प्रकृतिलाई नेपाली साथीहरूको सङ्गत नगर्न दबाब दिन थाल्यो। प्रकृति हामीबाट टाढा हुँदै गयो, तर पनि हामीलाई उनीहरूको टक्सिक रिलेसनमा छन् भन्ने लागिरहन्थ्यो। चौथो सेमेस्टरमा एकपटक प्रकृति कलेजकै भर्याङमा बसेर रुँदैछ भनेर अरू कोही साथीले सुनाए। पछि मैले खास के भयो भनेर जान्ने पनि प्रयत्न पनि गरेको थिएँ, तर उसले मलाई केही बताएन। प्रकृतिका अन्य साथीहरूसँग कुरा हुँदा अद्विकले उसलाई फिजिकली अब्युज गर्ने र मानसिक तनाव समेत दिने गर्थ्यो भन्ने थाहा भयो। यही तनावका कारण पाँचौं सेमेस्टरसम्म आइपुग्दा उनीहरूबीच ब्रेकअप समेत भएको हामीलाई थाहा पायौँ। हामीलाई थाहा भएसम्म प्रकृतिले अद्विकसँग पटक पटक सम्बन्ध तोड्ने प्रयास गरेकी थिइन्, तर अद्विकले उनलाई अनेक दबाब दिइरहन्थ्यो। प्रकृतिले यसबारे कलेजको इन्टरनेसनल रिलेसन अफिसर IRO मा निवेदन दिएकी थिइन् भन्ने हामीले पछि मात्र थाहा पायौँ। तर कलेजले अद्विकलाई एक महिना सस्पेन्ड गर्ने बाहेक अरू कुनै एक्सन नै लिएन, जबकि यो कम्प्लेनमा कलेजले अद्विकलाई पुलिसको जिम्मा लगाउनु पर्ने थियो। अद्विकको टर्चर र कलेजको नैराश्यतापूर्ण प्रतिक्रियाले हामीले हाम्रो साथी गुमायौँ। हामी आक्रोशित हुनुको कारण के छ भने प्रकृतिको बडीमा फ्रेस स्कार्सहरू पनि देखिएको भन्ने होस्टेलकै अरू साथीहरूले हामीलाई बताएका थिए। हामीले भने प्रकृतिको बडीलाई नजिकबाट हेर्न पाएनौँ। प्रकृतिले आइआरओमा निवेदन दिएकी थिइन्, तर युनिभर्सिटीको रेस्पोन्स फितलो भयो भन्ने कुरा इभन इन्डियन मिडियाहरूमा पनि आइसकेको छ।
उनले प्रकृति र अद्विक बीच भएको कुराकानीको एउटा अडियो समेत हामीलाई अभाइलेबल गराएका छन्। त्यो अडियोमा अद्विकले प्रकृतिलाई आपत्तिजनक शब्दहरू प्रयोग गरेर धम्काएको अनि माफी माग्न लगाएको सुन्न सकिन्छ र यही अडियोमा प्रकृतिले रुँदै आफूले केही पनि नगरेको याचना गरेको पनि सुन्न सकिन्छ। हामीलाई प्राप्त भएको उक्त अडियोको मोस्ट अफ the कन्भर्सेसनमा अद्विकले धेरै नै रफ शब्द प्रयोग गरेको कारणले गर्दाखेरि त्यसलाई हामीले यहाँ सुनाउन सक्दैनौँ। त्यही कलेजमा अध्ययनरत एउटा विद्यार्थीलाई कोट गर्दै गौरव पोखरेलले अनलाइन खबरमा लेखेको एउटा आर्टिकलका अनुसार कलेजले सुरुमा यो घटनालाई कलेजको रेपुटेसनमा आँच आउन सक्ने भन्दै ढाकछेप गर्न ट्राई गरेको थियो, तर कलेजले विद्यार्थीमाथि गरेको दमन सामाजिक सञ्जालमा भाइरल भएसँगै अहिले दुवै देशमा यो घटनाको बारे व्यापक बहस सुरु भएको छ। यो घटना सार्वजनिक हुने बित्तिकै अद्विकले ओडिसाबाट भाग्नको लागि लखनऊको प्लेन टिकट समेत बुक गरिसकेको मिडिया रिपोर्टरमा उल्लेख छ। तर प्रकृतिका दाईले यो घटनाबारे प्रहरीलाई उजुरी दिइसकेको कारणले गर्दाखेरि अद्विकलाई एयरपोर्टबाटै प्रहरीले गिरफ्तार गर्यो र अहिले अद्विकमाथि आत्महत्या दुरुत्साहनको आरोपमा भारतीय न्याय संहिताको धारा 108 अन्तर्गत अनुसन्धान सुरु भएको छ। घटना भएको थाहा हुने बित्तिकै नेपाली विद्यार्थीहरूले सत्य तथ्यको छानबिन गर्ने माग राख्दै साँझबाट नै प्रोटेस्ट सुरु गर्न थाले, जुन कुरा सोसल मिडियामा पनि सेयर हुन थाल्यो। आफ्नो साथीको शङ्कास्पद मृत्यु भएको कारण निराश र उत्तेजित विद्यार्थीहरूको प्रदर्शनलाई सल्भ गर्न युनिभर्सिटीले उठाएको कदम एकदमै निन्दनीय छ भन्ने कुरा सोसल मिडियामा भाइरल भइरहेका क्लिपहरूबाट बुझ्न सकिन्छ। विद्यार्थीहरूकै अनुसार युनिभर्सिटीले यो प्रदर्शन रोक्नको लागि युनिभर्सिटीभित्रकै सेक्युरिटी र होस्टेलका वार्डेनहरू खटाएको थियो, तर यता विद्यार्थीहरूले भने सोसल मिडियामा मास प्रोटेस्टको कुरा उठाउन थालेका थिए र जसका कारणले गर्दा सोमबार 17 फेब्रुअरीको दिन बिहानैदेखि अन्य विद्यार्थीहरू समेतको उपस्थितिमा ठूलो प्रोटेस्ट सुरु भयो र यही बीच प्रदर्शन रोक्नको लागि युनिभर्सिटीले प्रहरी नै परिचालन गर्यो र सँगसँगै त्यही दिन नै युनिभर्सिटीले त्यहाँ भएका सबै नेपाली विद्यार्थीहरूलाई अनिश्चित कालका लागि निलम्बन गरिने भनेर सूचना समेत निकाल्यो। बीबीसी नेपालीका अनुसार प्रदर्शनको समयमा उत्तेजक भिडले होस्टेलको ढोका फुटाल्ने र उपकुलपतिप्रति लक्षित असभ्य गाली गलौज गरेपछि प्रशासनले जवाफी कदम अनुसार त्यस्तो गरेको थियो। तर नोटिस निकाल्ने मात्र नभएर युनिभर्सिटीले स्पेसल्ली बोय स्टुडेन्टलाई बलपूर्वक होस्टेलबाट निकालेर रेलवे स्टेसनसम्म पुर्याएको थियो। यति बेलासम्म विद्यार्थीहरूलाई युनिभर्सिटी एडमिनिस्ट्रेसनका प्रतिनिधिहरूले तिमीहरूको देशको भन्दा बढी बजेट भएको संस्था हो भन्दै धम्की दिएको, प्रदर्शनरत विद्यार्थीमाथि ज्याजती गरेको, यो सबै भिडियोहरू भाइरल भइसकेको थियो। अनि विभिन्न ठाउँ र गभर्मेन्ट बडिजहरूबाट नै यो केसको बारेमा प्रश्न उठ्न थालेपछि युनिभर्सिटीले युटर्न लिँदै सोमबार नै आफ्नो निर्णयलाई फिर्ता लिएको छ। तर सेक्युरिटी रिजन्सले गर्दाखेरि विद्यार्थीहरू घर वा अन्य कुनै ठाउँमा आश्रय लिइरहेका छन्। हामीसँग सम्पर्कमा आएका एक विद्यार्थीका अनुसार होस्टेलबाट नेपाली विद्यार्थीहरूलाई निकालिएको कुराको चर्को विरोध सुरु भइसकेपछि ओडिसा आसपासको ट्रेन स्टेसनमा पुलिस तैनात गरिएको छ र नेपाली स्टुडेन्टहरूलाई होस्टेल नै फर्किन दबाब दिइरहेका छन् र उनकै अनुसार अवस्था सामान्य नभएसम्म होस्टेल फर्किन सक्ने अवस्था छैन। एउटा नेपाली विद्यार्थीको भारतमा भएको यो ट्रेजिक इन्सिडेन्टले गर्दाखेरि इन्डिया र नेपाल दुईटै देशमा बहस पनि सुरु भएको छ र बहस सँगसँगै एउटा प्रश्न पनि उठेको छ। यो इन्सिडेन्ट सार्वजनिक भइरहँदा नेपाल गभर्मेन्टले देखाउनु पर्ने इनिसियल रेस्पोन्स कस्तो रह्यो भन्ने बारे। घटना सार्वजनिक भइसकेपछि नेपाल गभर्मेन्टले देखाएको इनिसियल रेस्पोन्सलाई त्यति धेरै नैराश्यताले हेर्न पर्ने भनी देखिँदैन। देशको प्रधानमन्त्रीले यो इन्सिडेन्टको बारेमा आम मान्छेहरूले जसरी नै सोसल मिडियाबाट थाहा पाए भन्ने बाहेक, जसले हाम्रो कूटनीतिक संयन्त्र र सूचना प्रवाह प्रणालीको बारेमा राम्ररी नै देखाए। तर त्यही स्टेटस मार्फत नै सरकारले यो प्रकरणमा कूटनीतिक तौरले काम गरिरहेको बताउनु, नयाँ दिल्ली स्थित नेपाली दूतावासले विश्वविद्यालय प्रशासन र सम्बन्धित अधिकारीहरूसँग सम्पर्क गरेर नेपाली विद्यार्थीहरूको सुरक्षा सुनिश्चित गर्न आग्रह गरेको जनाउनु र सँगसँगै भारतीय दूतावासले समेत यो विषयको बारेमा चासो दिनु। नेपाल विद्यार्थी सङ्घ, अनेरा सोबियु लगायतका विद्यार्थी सङ्गठनहरूले घटनाको निष्पक्ष छानबिन गर्न र न्याय प्राप्तिको आन्दोलनप्रति ऐक्यबद्धता रहेको जनाउनु अनि सोसल मिडियामा समेत थुप्रै भारतीय नागरिकहरूले यो विषयलाई लिएर न्यायको आवाज उठाउनु, यी सबै कुरालाई पोजिटिभ रियाक्सनकै रूपमा लिन सकिन्छ। यो भन्दै गर्दा हामीले अहिले अर्ली रेस्पोन्सको बारेमा मात्र कुरा गरिरहेका छौँ। यो केससँग रिलेटेड इन्भेस्टिगेसन जारी छ, त्यसैले कन्सर्न अथोरिटिज र नेपाल गभर्मेन्टको एक्सनको बारेमा ओपिनियन दिइसक्ने बेला भने अहिले भइसकेको छैन। तर सोमबारको प्रतिनिधि सभामा यही विषयमा बोल्न माग गर्दा सभामुख देवराज घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सांसद सुमना श्रेष्ठलाई समय उपलब्ध नगराएको इन्सिडेन्टले भने सभामुखको कार्यशैलीमाथि भने प्रश्न गर्न सक्ने स्पेस क्रिएट गरेको छ। पूर्व शिक्षा मन्त्री समेत रहेकी सांसद श्रेष्ठले आकस्मिक समयमा यो इन्सिडेन्टबारे बोल्न सभामुख घिमिरेसँग समय माग गरेकी थिइन्, तर नाम नटिपाएको भन्दै सभामुखले सांसद श्रेष्ठलाई समय उपलब्ध गराएनन् अनि बोल्नै नपाएपछि उनी बैठक छोडेर बाहिरिन्। प्रतिनिधि सभा 2079 को नियमावलीको नियम 15 मा अघिल्लो बैठक र प्रारम्भ हुन लागेको बैठकको बीचको अवधिको कुनै गम्भीर प्रकृतिको घटना वा विषयको सन्दर्भमा सरकारको ध्यानाकर्षण गराउन सदस्यले ढ्याप ढ्याप गरी समय माग गरेमा सभामुखले आकस्मिक समय उपलब्ध गराउन सक्ने व्यवस्था छ। तर त्यो दिन सांसद सुमना श्रेष्ठले ढ्याप ढ्याप गरेर समय माग्दा पनि सभामुखले उनलाई बोल्ने समय दिनै मानेनन्। नियम 15 अनुसार ढ्याप ढ्याप गरी समय माग गरिएको खण्डमा सभामुखले समय उपलब्ध गराउन सक्नेछन् भन्ने व्यवस्था भए पनि प्रतिनिधि सभाको कार्यव्यवस्था समितिले भने ढ्याप ढ्याप गर्दैमा सांसदले समय नपाउने निर्णय गरेको छ। त्यसैले यो आकस्मिक समयमा बोल्नको लागि पनि सांसदले के कुराको बारेमा बोल्न लागेको हो भन्ने कुरा सभामुखलाई भनेर नाम टिपाउनुपर्छ। रास्वपा सचेतक निशा डाङ्गीका अनुसार सांसद सुमना श्रेष्ठले बैठक सुरु हुनु अघि नै आफूले बोल्न लागेको विषय र नाम टिपाइदिन आग्रह गरेको, तर सभामुखले आज नबोल्नुहोस् भनेको दावी गरेकी छिन्। यसो हुँदाहुँदै पनि सुमनाले बैठकमा बोल्ने माग गरिरहन्, तर सभामुखले नाम नटिपाएकै कारण देखाएर उनलाई बोल्ने समय दिएनन्। जबकि सभामुखले आइतबार मात्रै नेपाली कङ्ग्रेसकी सांसद प्रतिमा गौतमलाई शून्य समयका लागि नाम नटिपाएको भए पनि समय दिएका थिए र साथसाथै माघ 29 गतेको बैठकमा एमाले सांसद ईश्वरी घरतीलाई पनि आकस्मिक समय दिएका थिए। यता सांसद श्रेष्ठले पनि नियमअनुसार आफूले बैठक अघि नै सभामुखसँग भेटेको, तर सभामुखले परराष्ट्र मन्त्रीलाई जानकारी गराउनुहोस् भनेपछि आफूले परराष्ट्र मन्त्रीको ध्यानाकर्षण गराउनकै लागि बोल्न खोजेको पनि मिडिया कुराकानीमा बताएकी छिन्। सभामुखले सांसद श्रेष्ठलाई किन बोल्न दिएनन् होला? अहिले यो प्रकरण इन्भेस्टिगेसनको फेजमै छ, त्यसैले हामी कुनै पनि स्पेसिफिक कन्क्लुजनमा पुग्न सक्ने अवस्थामा भने छैनौँ। यो भिडियो बनाउनुको इन्टेन्सन नै घटनाको निष्पक्ष छानबिन होस् र दोषीलाई कारबाही होस् भन्ने हो। यो पुरै प्रकरणमा युनिभर्सिटी एडमिनिस्ट्रेसनको स्टुडेन्टलाई दबाउने नीतिले गर्दाखेरि युनिभर्सिटी एडमिनिस्ट्रेसनलाई पनि शङ्का गर्न सक्ने धेरै ठाउँहरू समेत उठेका छन्। इनफ्याक्ट यो भिडियो सुट गर्दै गर्दा होस्टेल फर्किएका नेपाली स्टुडेन्ट्सहरूलाई किटले अझै पनि दबाब दिएको विवरणहरू बाहिर आएको छ। मिडिया रिपोर्टकै अनुसार फर्किएका विद्यार्थीहरूलाई अब प्रदर्शन गर्ने छैनौँ भन्ने फर्ममा साइन गर्न बाध्य बनाइएको भन्ने कुरा न्युज रिपोर्टमा आइरहेको छ। तर त्यस लगत्तै लज्जास्पद अभिव्यक्ति दिने दुई कर्मचारीले पनि माफी मागेको भिडियो सोसल मिडियामा भाइरल भइरहेको छ। युनिभर्सिटीका भिसीले फर्मल अपोलोजी लेटर लेखेर माफी मागेको अनि ती कर्मचारीलाई सर्भिसबाट हटाइएको कुरा किटकै फेसबुक पेजमा पोस्ट गरिएको छ भने विद्यार्थीलाई हातपात गर्ने दुई गार्डलाई अरेस्ट गरेर उनीहरू विरुद्ध मुद्दा पनि चलाइएको छ। यो घटना केही विश्वविद्यालय र स्टुडेन्टसँग मात्र सम्बन्धित नभएर नेपाल र भारतको कूटनीतिक सम्बन्धसँग नै सम्बन्धित छ र हामी यो होल इन्सिडेन्टमा नेपाल गभर्मेन्ट र अन्य सरकारवाला निकायहरूको स्ट्यान्डलाई क्लोजली अब्जर्भ गरि नै रहनेछौँ।